नमस्कार, ओके एलपिएससीबाट आज हामी एचएको नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ है। ओके, पार्ट 10 एनएचपिसी 100 है। ओके, पुरानो भिडियोहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अहिले हामीले नोटहरू पनि एभाइलेबल गराइराखेको छौँ है। अब हजुरहरूले आफ्नो सब्जेक्टको नोट पनि लिन सक्नुहुनेछ है। हामीले चाँडै त्यो अपलोड गर्छौँ, अब नेक्स्ट भिडियोमा हजुरहरूलाई आउँछ है। नोटको पनि नोटिस के के छ नोट हामीसँग, त्यो सबै पनि अब हजुरहरूलाई पिडिएफमा एभाइलेबल हुनेछ। ओके, पुरै छैन, जुन जुनको छ त्यसको चाहिँ चाहिने चाहिने छ है। ओके, सो अब चाहिँ यो हाम्रो लाइसेन्स इक्जामको ओल्ड क्वेसनहरू हाम्रो पहिलादेखि नै एभाइलेबल हो है। अब चाँडै हामीले हजुरहरूको नोट पनि ल्याउँछौँ। अनि त्यस्तै अब साथीहरूले धेरैले टपिकहरू पनि भनिराख्नुहुन्छ, त्यो पनि बिस्तारै बिस्तारै आउँछ है। हजुरहरूको यो हामीले सकाउन खोज्या हो, नाइन्थको पुरै सकाइदिउँ। के हुन्छ, नोट लिन सक्ने मान्छेले लिइराख्नुभएको छ, अब लिन नसक्ने साथीहरू पनि हुनुहुन्छ धेरैजना, उहाँहरूको लागि अलिकति गाह्रै छ। त्यही भएर अब हामीले यो गर्नेछौँ है। यो पहिला सबभन्दा पहिले यो सकाउने, त्यहाँपछि मोडेल सेट अनि हजुरहरूको डिमान्ड अनुसार सबै सप्लाई हुन्छ है। ओके, सो अब अगाडि बढ्छौँ। Question number 91। Okay, question number 91, pharmacodynamic means what the drug does to the body, what the body does to the drug, study of drug, none of the above. के भन्छ? एकदम भिभिआई क्वेसन हो है यो। यति विचार गर्नु होला, यहाँबाट हजुरको फार्मेसीको इन्ट्रोडक्सनबाट मात्रै, फार्मेसीको इन्ट्रोडक्सनबाट मात्रै है, इन्ट्रोबाट मात्रै हजुरको 1 देखि 2 मार्क मिल्छ है। ओके, त्यही भएर पढ्नु होला राम्रोसँग। ओके, यसको लागि अब यही नै चाहियो त्यो नै चाहियो छैन है। पुरानो हजुरहरूले पढेको कपी छ नि, थर्ड इयरमा सेकेन्ड इयरमा जुन पढ्नुभएको छ नि, त्यहीबाट पढे पुग्छ है फार्मेसीको त। ओके, प्रायः जसो हजुरहरूलाई डिजिजबाट सोध्ने हो, फार्मेसीबाट केही केही कुरो मात्रै फार्मेसीबाट सोध्छ, नत्र प्रायः जसो हजुरहरूको डिजिजको ड्रग अफ चोइसहरू सोध्ने हो। अथवा यो औषधिले जस्तै फर इक्जाम्पल अल्कोहलिक मान्छेलाई कुन भिटामिन डिफिसियन्सी हुन्छ, त्यस्तै हजुरहरूको यता टिबीको औषधिहरू छ नि, आइसोनियाजिडले के साइड इफेक्ट के देखाउँछ भनेर सोध्छ कि। यो त हजुरहरूलाई सब्जेक्टमै पढाएको हुन्छ होइन, त्यही भएर यहाँ चाहिँ फार्मेसीको हामीले क्वेसन खासै राख्दैनौँ है, डिजिजहरूबाटै हुन्छ, त्यहीँबाट फार्मेसी पनि कभर हुन्छ हजुरहरूको, बुझ्नुभयो नि। सो फार्मेसी प्रायः जसो डिपबाट आउँदैन हजुरहरूको, दुई तिनवटाहरू छन्, जस्तै अब एन्टी हाइपरटेन्सिभ ड्रगहरू सोध्या हुन्छ, एन्टी डिप्रेसेन्ट और साइकेट्रिक, त्यो हजुरहरूले मेन्टल हेल्थबाट कभर गर्नुहुन्छ। यतातिर अब हजुरहरूको टाइफाइड भयो, डेङ्गु भयो, टिबी भयो, यो सबै जुन मेन मेन टपिकहरू छन् नि त्यो सबैबाट सोध्या हुन्छ है। ओके, मेन टपिक नछुटाउने, जस्ट नर्मल डिजिज, रेगुलर डेजमा युज हुने डिजिजहरू, फिभर त युज हुन्छ नि होइन, प्रायः जसो हजुरहरूले केस हेर्नुहुन्छ भने फिभरहरू नै हुन्छन्। फिभरमा पनि टाइफाइड छ, डेङ्गु छ। डेङ्गुको ट्रिटमेन्ट छ कुनै अहिलेसम्म? छैन नि, हामीले सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै गर्ने हो। त्यहाँपछि मलेरिया भयो, मलेरियाको ड्रग अफ चोइस सोध्न सक्छ, मलेरियामा पनि कुन टाइपमा कुन के हुन्छ भनेर सोध्न सक्छ है। अहिलेसम्म त यति क्वेसन हजुरहरूले इफ हाम्रो पुरै भिडियो हेरिराख्नु भएको छ भने यति क्वेसन प्र्याक्टिस भइसक्यो होला कि अब आफैले पनि यत्तिकै पनि बुझेर मात्रै गर्न सक्नुहुन्छ है। ओके, सो अब अगाडि बढ्छौँ, एन्सर हेरौँ। Answer is B, what the body does to the drug. Okay, यस्तै अब अगाडि जाऊँ, Question number 92। Question number 92, pharmacology means what the drug does to the body, what the body does to the drug, study of drug, none.
यसमा के हुन्छ बेसिक? अब मेरो विचारमा त यो दुईटा हुनु नपर्ने हो, हैन? यो study of drug is pharmacology अब मेरो विचारमा है। कोलोजी भनेको स्टडी हुन्छ है, कोलोजी भनेर लास्टमा प्रायः जसो त्यस्तै हुन्छ है। अब सबैमा नहोला, एकैचोटि कोही कोही साथीहरू यहाँ कस्तो एकैचोटि भन्नुहुन्छ। अब म होइन है, त्यस्तो नराम्रो भने होइन हजुरहरूलाई, तर पनि यति इनोसेन्ट एच सकाइसक्नुभयो, 3 वर्ष 4 वर्ष पढेर सकाउनु भयो हजुरहरूले, यति इनोसेन्ट त हुनु नपर्ने हो, तैपनि राम्रो छ। यति इनोसेन्ट हुनुहुन्छ भने यो राम्रो हो है। ओके, हामीले क्लेम गर्न मिल्दैन कि है, केहीको पनि ग्यारेन्टी छैन। ओके, अब कोही कोहीले सोध्नुहुन्छ सर यति मात्रै पढे निस्किन्छ? मजाले निस्किन्छ भन्नुपर्ने हामीले। अब एकचोटि हामीले त्यस्तै भनेको थियौँ एकजनालाई, त्यो मान्छेको निस्किएन, त्यो साथीको। अब फेरि दोस्रो पल्टमा उहाँको निस्कियो, तर हामीले हेल्प गऱ्यौँ धेरै। तर उहाँले चाहिँ पछि भनिराख्नु भएको थियो कि मेरो किन निस्केन, मैले यही पढेको हो, घोकेको हो भनेर। ए बा, घोकेर हुँदैन है, बुझेर पढ्नु पर्यो। अब यहीँ छ, यहीँबाट तिनवटा क्वेसन बन्यो। अब खोइ एउटा मात्रै घोकेर पुग्यो र तिनटै घोक्नु पर्यो नि, या त घोक्ने हो भने नत्र भने बुझ्नुभयो भने what the बडीले ड्रगलाई केही गर्यो भने त्यसलाई के भन्ने, ड्रगको बारेमा पढ्नुलाई के भन्ने हो, अब ड्रगले बडीमा के असर देखाउँछ भनेर के भनिन्छ, यो यसरी बुझेर पढ्ने हो है। सिम्पल तरिका छ, बुझ्नु पर्यो। हजुरहरू मेडिसिनको मान्छे हो, फार्मेसी होइन है, हजुरहरू फार्मासिस्ट होइन। उहाँहरूलाई जे प्रिस्क्रिप्सन आयो त्यही झिकेर दिने हो कि हजुरहरूले लेख्नुपर्छ है। अब सरकारीमा जानुभयो भने ओपिडी चलाउनै पर्यो, प्राइभेटमा जानुभयो भने इमर्जेन्सी हेर्नै पर्यो। प्रायः जसो 90% इमर्जेन्सीको इन्चार्ज नै एचए हो है, आफ्नो सिनियरहरूसँग बुझ्नु होला। ओके, सो आफूमा यति हिम्मत राख्नु होला कि हजुरको हातमा फर्स्ट ह्यान्डल गर्ने हजुरहरू नै हो इमर्जेन्सी केस। ओके, यस्तै अब एन्सर हेर्छौँ हामी। Answer is C, study of drug. Okay, यस्तै अगाडि जाऊँ। Question number 93, bipolar disorder sign is abnormal or persistently elevated mood last at least 1 week. Okay, flight of ideas, more talkative, all of the above. के हुन्छ बाइपोलर डिसअर्डर? साइकेट्रिस्ट मैले पढाएको थिएँ कि नै हजुरहरूलाई, मलाई कमेन्ट गर्नु होला है। तर मैले एक्सप्लेन चाहिँ गरेको छु है, एकदम मजाले यो एक्सप्लेन गरेको छु मेरो विचारमा त। एन्सर हेरौँ, all of the above. Okay, अनि यसमै हजुरहरूले डिप्रेसन हुन्छ, मेनिया हुन्छ है। यस्तै अगाडि question number 94, causative agent of dengue vector, Aedes aegypti mosquito, sandfly, Sarcoptes scabiei, none. अब यसमा हेर्नु है, डेङ्गु केले सर्छ? मस्क्युटोले सर्ने हो नि, मस्क्युटो। अब यहाँ अब यस्तो छ, हजुरहरूले यत्तिकै पनि गेस गर्न सक्नुहुन्छ कि सार्कोप्ट स्क्याबी भनेको यो कजेटिभ एजेन्ट अफ स्क्याबिज हो। स्यान्डफ्लाई हुँदैन, मस्क्युटो यसमा एउटा मात्रै छ। सो एडिज इजिप्टी हुनुपर्ने हो है। हेरौँ एन्सर हेरौँ त। Answer is A. Okay, यसरी बुझेर जानुहोला कि कमन सेन्स लगाएर पनि कुनै कुनै ठिक हुन्छ है। कमन सेन्स मात्रै युज गर्नुभयो भने त हजुरहरूको 30-40 मार्क यत्तिकै निस्किन्छ है। यस्तै अगाडि question number 95, fungal infection of hand is Tinea manuum, Tinea cruris, Tinea unguium, Tinea pedis. यो यसको लागि हजुरहरूले डरमा पढ्नु पर्यो। पुरै मैले डिटेलली पढाएको छु यो टेनियाको है। नो कम्प्रोमाइज, पढाइ हुनै पर्यो है, बुझ्नु त कमसेकम पर्छ पर्छ है। यो प्रायः जसो धेरै साथीहरूले घोक्दा पनि हुन्छ, यो त घोक्दा पनि हुन्छ है। यहाँबाट फिक्सै हो क्वेसन हजुरहरूको।
ओके, यहाँबाट क्वेसन हजुरहरूको फिक्स नै आउँछ है टेनियाबाट। यस्तै एन्सर हेर्छौँ हामी। Answer is A, tinea manuum, fungal infection of hand. Okay, यस्तै अगाडि जाऊँ question number 96। Question number 96, most common site of diabetic ulcer is mouth, tip of the tongue, bottom of foot, head. Okay, so answer हेर्छौँ हामी। Answer is C, bottom of foot है। यस्तै अगाडि जाऊँ question number 97, decrease in hemoglobin is pancytopenia, anemia, leukemia, erythrocytes. Okay, के हुन्छ हेमोग्लोबिन कम भयो भने के हुन्छ? यसमै हजुरहरूलाई क्वेसन यो सोधिदिन सक्छ, कुन डिजिजमा हेमोग्लोबिन कम हुन सक्छ, यसरी घुमाइदिन्छ, अथवा एनेमियाको सिम्टम के हो भनेर भनिदिन्छ है। अब एनेमिया, अब हेमोग्लोबिन अरूमा पनि घट्छ है, अरू अरू डिजिजहरूमा पनि घट्ने गर्छ। ओके, एनेमियाको पनि टन्नै टाइपहरू छ, त्यसबाट हजुरहरूले मस्ट एउटा कुरा सम्झिराख्नुपर्छ, megaloblastic anaemia most common question हो एनेमियाबाट है। सो अब यो पढ्नु होला, आफैले आफैले पढ्ने हो है, यो मैले भने नि यो आफैले पढ्नु होला अनि मलाई कमेन्ट गर्नु होला अथवा मेसेज गर्नु होला है। यस्तै एन्सर हेर्छौँ हामी। एन्सर is be, anaemia. यस्तै अगाडि जाऊँ question number 98, doses of rabies vaccine day 3, 7, 8, day 0, 3, 9, 0, 3, 7, 10, 20, 30। अब यसरी छ त यसमा हजुरहरूले एउटामा क्लियर हुनुभयो, 3 दिनको मात्रै डोज हुन्छ हो नि, 3 दिनको डोज भयो। यस्तै अब यसमा अब हुने कुन हो है, प्रायः जसो एक हप्ताभित्रै तान्न खोज्छ कि 0, 3 र 7 हुन सक्छ। अब एन्सर हेर्छौँ हामी है। Answer is C, 0, 3 and 7। यस्तै अगाडि जाउँ question number 99, HMIS means Health Management Information System, Health Management Information System, Health Management Encyclopedia System, Health Management Information System. Okay, so guys यसमा हजुरहरूले म्यानेजमेन्ट पढ्नुहोस्, त्यहाँ मैले धेरै फुल फर्महरू लेखेको छु, त्यहाँबाट एउटा न एउटा ठोकिन्छ है, त्यसरी पढ्ने हो। एन्सर हेर्छौँ हामी। Answer is B, health management information system. Okay, अब हाम्रो last question, question number 100। Okay, LMIS means logistic management information system, lodge manager information system, lodge manager information sky, logistic management information schedule. So यो पनि म्यानेजमेन्ट नै पढ्नुपर्ने हो है हजुरले। ओके, हेल्थ म्यानेजमेन्ट जुन हाम्रो कहाँ हेर्ने प्लेलिस्टमा। और अब नोट आउँदैछ। ओके, नोटको लागि कहाँ जाने? वाट्सएपमा। ओके, सो एन्सर हेर्छौँ हामी। Answer is A. Okay, यति भन्दै बिदा हुन्छ, फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजै 3वटा आउने यो video. Okay, be ready.